Do you speak English as well?
I think so.
You speak English? Little bit? But you understand. What's your name?
Yeah, you can't bake.
Yeah. Good. Wow. Very good exercise. Mountain climbing.
Yeah. So I'm showing some live video for my Facebook friends. Would you like to take chance just for a couple of minutes up there, just to have quick view? So my friends, this is Barpak on a sunny day. आज घाम लागेको भएर बारपाक तपाईँलाई लाइभ देखाउन लागिरहेको छु। र यहाँ झन्डै 1200-1500 घरहरू छन् र यो कलरफुल यो घरहरू जुन देखाइरहेको छु, यो सबै भूकम्पपछि पुनर्निर्माण भएका घरहरू हुन्। र यही गाउँ चाहिँ 2000 कति 72 सन् 2015 को महाभूकम्पको चाहिँ केन्द्रबिन्दु थियो। र यो गाउँका अधिकांश घरहरू भत्किएका थिए। मान्छे त धेरै मारेन होला, 70-80 जना मान्छेहरू मरेका थिए। तर त्यो भूकम्प राति आइदिएको थियो भने सायद यो गाउँ चिहानको गाउँ बन्थ्यो होला, सबै मानिसहरू मर्थ्यो होला, अनि एउटा डरलाग्दो भयावह स्थिति हुन सक्ने थियो। दिउँसो आएको कारणले गर्दाखेरि, भूकम्प दिउँसो भएको कारणले मानिसहरू बाहिर थिए र ती मानिसहरू को क्षति त्यति हुन पाएनन्। तर यो जुन बनिएको घरहरू छन्, ती घरहरूको संरचना टोटल्ली फेरिएको छ। अनि यो बारपाक गाउँ यस्तो कलरफुल र कङ्क्रिट घरहरू थिएन, प्राय ढुङ्गाको पर्खाल र ढुङ्गाको छाना भएको घरहरू थियो। तर अहिले जति पनि बनेको छ एकदमै यो चाहिँ पूर्ण रूपले यो गाउँको अनुहार संरचना फेरिएको छ। र यो सहर जस्तो डाँडामा बसालिएको सहर जस्तो देखिन्छ। त्यो हिमाल चाहिँ बौद्ध हिमाल हो, जुन बारपाकको नजिकै देखिन्छ। र अहिले बादलले ढाकेको छ र हिजोसम्ममा हिउँ परिरहेको थियो, तर आज थोरै बादलले ढाकेको छ, तर घाम लागेको हुनाले अझ पनि राम्रो दृश्य देखिरहेको छ। त्यो भित्रभित्र एकदमै गल्ली गल्लीहरू छन्
People can't afford stone roof.
र
The zinc one. Is that why
यो रातो रातो घरहरू जुन देखिरहनु भएको छ,
a stone roof?
यो चाहिँ स्कुल हो, मुनितिर कलेज छ, त्यहाँ नेसनल स्टेडियम बन्दैछ। र अलिकति उता यो रुखले छेलिएको छ अलिकति, र त्यो गोलो गोलो प्रकारको घर देख्छ। त्यो भूकम्प स्मृति बन्दैछ। भूकम्प स्मृति भवन चाहिँ नेपालभरि भूकम्पमा परेर मृत्यु भएकाहरूको नाम त्यहाँ शिलामा लेखिनेछ।
It's very is it all just the
र कतै गजे घले, यो भिसी गजे घलेको गाउँ पनि भएको हुनाले यहाँ गजे घलेको स्मृति र म्युजियमहरू पनि बन्दैछ। र केही समय यहाँ आउँदाखेरि प्राय निर्माणको कामहरू भटाभट भइरहेको थियो भने निर्माणको आवाजहरू आइरहन्थ्यो। अहिले त्यति निर्माणको आवाजहरू सुनिँदैन, किनकि अधिकांश घरहरू निर्माण सम्पन्न भइसकेको छ र लाइफ जीवन चाहिँ एकदम लाइफ एउटा नर्मल स्टेजमा आइसकेको छ र मानिसहरू आफ्नो आफ्नो नर्मल लाइफमा फर्किएको छ। र त्यो चाहिँ कोट डाँडा भन्छ र यहाँ पुरा भ्यालीहरू पनि देखिन्छ। यहाँ चाहिँ यो पनि अर्को एउटा टावर बन्दैछ भन्ने सुनिन्छ। र तपाईँहरू यदि यो गाउँमा आउनुभयो भने यहाँ थुप्रै होमस्टेहरू छन्। म पनि मेरो घर त सानो घर बनिसके तापनि यहाँ हामी बस्न नसकेको कारणले गर्दाखेरि होमस्टेमा बसेको। यो पनि एउटा होमस्टे हो र त्यहाँ एकदम सबै सुविधाहरू छन्। अनि यहाँ आफ्नै बेकरीहरू छन् र ठाउँ ठाउँमा रेस्टुरेन्ट्सहरू, होटलहरू छन् र तपाईँहरू होमस्टेमा आएर बस्न सक्नुहुन्छ र मनोरम एकदमै सुन्दर दृश्यको आनन्द लिन सक्नुहुन्छ। केही हप्ता अगाडि यहाँनिर चाहिँ प्याराग्लाइडिङ टेस्ट गरेको थियो। माथि डाँडाबाट चाहिँ प्याराग्लाइडिङ गरेर यहाँ ल्यान्ड गरेको थियो तल र एकदम त्यो चाहिँ एउटा फर्स्ट ट्रायल थियो, सक्सेस भयो। र उनीहरूको भनाइअनुसार पोखराको प्याराग्लाइडिङ भन्दा पनि यहाँको प्याराग्लाइडिङ अझ एकदमै मनोरम, इन्जोय गर्न सकिने रहेछ, किनकि यहाँबाट प्याराग्लाइडिङ गर्दै गर्दाखेरि हिमालय एकदमै नजिकै देखिने रहेछ भन्ने कुराहरू गरिरहेको थियो। त्यसले गर्दाखेरि प्याराग्लाइडिङ पनि गर्न सकिन्छ। हुन्छ, मैले तपाईँहरूलाई यति नै लाइभ देखाउन चाहेँ अहिलेको लागि। म एउटा कार्यक्रमको लागि आएको हुनाले यो छोटो समय तपाईँहरूको लागि यो लाइभ देखाउन चाहेँ। I hope you enjoyed. Thank you very much. Bye bye.